तपाईँ मरेर पुरेको अवस्थामा पनि तपाईँको कङ्गाल तालेर भए पनि म यहाँ ल्याएरै छोड्छु भनेर तपाईँको हड्डी मकाउने भनेर उहाँले भनिसक्नु भएको छ। अन्त्यमा हामी अन्त्यमा छौँ। नमस्कार दर्शकवृन्द, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै फेरि हामीले फलोअप भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीले आजभन्दा केही महिना अगाडि उहाँ दिदीको एउटा पीडामा परे भनेर उहाँले हामीले खबर गर्नुभयो र उहाँको निवासमै आएर उहाँको पीडामा परिसकेपछि पीडाको भिडियोहरू तपाईँहरूमा सामाजिक सञ्जालमा हामीले सम्प्रेषण गरिसकेका छौँ र फेरि पनि हामीले थप सेकेन्ड फलोअप भिडियो लिएर उपस्थित भएको हौँ। आखिर किन सेकेन्ड फलोअप भिडियो ल्यायौँ भने पक्कै पनि उहाँको गुनासोहरू उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ। नमस्ते दिदी,
नमस्ते सर।
तपाईँ पहिले पनि म पीडित भएँ, मेरो श्रीमानले लथालिङ्ग भताभुङ्ग पारेर भागेर गयो, मसँग सम्पर्कविहीन भयो, मसँग जीवन बिताउनको लागि उहाँले मसँग बिहे गर्नुभयो, तर अन्त्यमा नानी जन्मिसकेपछि मलाई हेरेन भनेर भनिसक्नु भएको छ। तर आज हामीले सामाजिक सञ्जालमा यो भिडियोहरू हाल्दै गर्दाखेरि आज तपाईँले भन्दै हुनुहुन्छ कि उहाँ मरेर पुरेको अवस्थामा पनि उहाँको हड्डी निकालेर ल्याउँछु भन्दै हुनुहुन्छ नि, किन यति साह्रो तपाईँ आक्रोशमा आउनुभयो?
मलाई धेरै चित्त दुख्यो नि त सर, किनभने अब यतिसम्म कि उहाँले उहाँसँग बिहे गरिसकेपछि अब यस्तो कुराहरू फेरि दोहोरिँदैन होला भनेर झन् साह्रो उहाँले अब कति अब त्यो व्यवहारहरू पनि बिगारेर जानुभएछ, नानीहरू बाबु र मलाई लथालिङ्गा बनाएर छोडिरहनु भएछ होइन। अनि त्यसैले गर्दा म चाहिँ के भन्न चाहन्छु भने जति नै लुकोस् जति नै होला कि सास कि लास है मलाई चाहियो।
चाहियो तपाईँलाई
अनि ऊ यति लुकोस् कि जति लुकोस्, जति 15 वर्षै होस् चाहे 20 वर्षै होस् लुको, तर म उसले छोड्दिनँ कि सर।
भनेपछि उहाँको कङ्गाल पनि तपाईँले मरेको अवस्थामा भेट्नुभयो भने उहाँको कङ्गाल निकालेर ल्याउनुहुन्छ यो कोठामा।
निकालेर ल्याउँछु म जसरी पनि, त्यो चाहिँ म छोड्छु छोड्छु, किनभने उसले मलाई यसले यतिसम्म न्युज हाल्दा पनि म आफै कन्ट्याक्टमा आउँदाखेरि त मैले भेट्ने हो नि, नत्र भए त कसरी भेट्छ र मैले भेट्न सक्दैन भनेर ऊ जति न्युज हाले पनि लुकेको लुके गरे तापनि, तर म न्युज हाल्नु छोड्दिनँ, त्यसले खोजी गर्नु छोड्दिनँ, जसरी भए पनि म यसलाई निकालेरै छोड्छु कि सर। एक दिन न दिन त्यो समयमा चाहिँ अब कसरी उसँग कुरा गर्नुपर्छ होइन सर, त्यतिखेर उसले भेटेर कुरा गर्ने हो। तर पहिलो प्रथम चाहिँ के छ भने मैले अहिलेसम्म उसलाई अवश्य नराम्रो केही पनि भनेको छैन, चाँडै कन्ट्याक्टमा आओस्, जसरी उसले व्यवहार गरेको छ त्यो व्यवहारहरू गरोस् भनेर मैले न्युज मात्रै हालेको थिएँ होइन। तर अब ऊ त्यति लुक्छ उति चर्काचर्की व्यवहार न्युज त गइहाल्छ नि त सर।
भनेपछि तपाईँले यतिखेर सम्बोधन गरेर तपाईँको श्रीमानलाई बोलाउँदै हुनुहुन्छ, तर तपाईँले सम्बोधन गर्दा पुगेन भने अपमान पनि गर्नुहुन्छ तपाईँ।
हजुर, किनभने सहने कुरा पनि हुन्छ होइन, अति चार भएपछि त चारको कुरा पनि हुन्छ अरे भनेर मैले सुनेको छु होइन। किनभने मान्छेहरूले धेरै कुराहरू गर्छ नि, किनभने जति लुके तापनि जति गए तापनि भित्ता पनि बोल्छ अरे कि सर। किनभने हामी विश्वासमा दरिलो भएर अनि आफ्नो विश्वासमा स्थिरता रहेर हामीले जुन कुराहरू हामीले खोजी गर्दा पनि हामीले सकेन भने अन्तिममा हाम्रो निम्ति त के पनि बोल्छ अरे, भित्ता पनि बोल्छ अरे उसको लागि होइन। त्यो
भनेपछि तपाईँ अहिले भित्ता बनिसक्नुभयो।
हजुर, अब त्यो जति उसले लुकोस् होइन, तर म उसले खोज्नु छोड्दिनँ कि सर। अब कसरी हुन्छ कसरी हुन्छ, अब यो अब अन्तिम यो दोस्रो न्युज हो होइन, यो दोस्रो न्युज चाहिँ सुनेर चाँडोभन्दा ऊ चाँडो कन्ट्याक्ट आओस् भन्न चाहन्छु।
भनेपछि तपाईँले यो दोस्रो न्युज मात्रै होइन, हजारौँ न्युज बनाउनु तपाईँ तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ,
तयार छु सर, किनभने मान्छेलाई उसको हड्डी पनि म छोड्दिनँ कि सर त्यो मान्छेलाई, किनभने मलाई हद्दै चित्त दुखेको छ सर।
हड्डी मकाउनुहुन्छ तपाईँ भनेको मतलब।
हजुर, किन बाबुसँग यसरी लथालिङ्गा छोडेर गएको छ होइन, घर भए त ठिकै छ, अर्काको घरमा बसेको छ, न म जागिरेनी होस् न मेरो के होस् होइन। अहिले बाबुलाई पढाउने समय हो, बाबुलाई हेर्ने समय हो, तर उसले उसको लागि त मैले के पो गरेको छुइनँ र होइन, उसले गरेर के गर्ला होला भनेर मैले सबै आफ्नो इच्छाहरू मारेर उसको लागि मैले खुसी गरेँ, तर त्यो सबैहरू थियो हजुर, तर त्यो सबैहरू उसले बिर्स्यो होइन, तर केही छैन बिर्से पनि, तर अब यति मेरो न्युजले सुनेर ऊ चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आओस्।
सारा जीवन तपाईँले सुम्पिनु भएको छ उहाँलाई। उहाँको नाम के हो तपाईँले भनिदिनुहोस्।
दुर्गा गुरुङ हो होइन, चाँडोभन्दा चाँडो दुर्गा गुरुङ हो।
दुर्गा के? दुर्गा गुरुङ। उहाँको ठेगाना?
उसको ठेगाना त उता जलथल हो, तर चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आओस् भन्न चाहन्छु सर।
जस्तै उहाँको तपाईँको शङ्कामा कुन ठाउँमा छ जस्तो लाग्छ यतिखेर पब्लिक गरिदिनुहोस् आज।
यस मेरो सङ्घमा चाहिँ कुन ठाउँमा भने यो के चाहिँ त्यही उता भुटान र इन्डियाको बिचको त्यो के पो भन्छ होइन, त्यो होइन होइन त्यो के जाति के पो भन अस्ति सर के पो भन्थ्यो नि त्यो बोर्डरमा हो, त्यो भुन्टिया र भुटान र इन्डियाको बोर्डर त्यो के पो भन्छ हो, त्यहाँनिर हो, त्यही छ सर, अरू ठाउँ त छैन।
सेलामतिर? आछाम? तपाईँको विचारमा त्यही हुनुहुन्छ।
हजुर,
पहिले पनि त्यहाँ जाने आउने गर्नुहुन्थ्यो?
म जाने आउने सधैँ गर्थेँ होइन, तर यहीँ बस्छु भनेर फिक्स चाहिँ नहुने, अहिले यहाँ गएको छ भन्दा अर्को ठाउँ पुगिराख्ने, अर्को ठाउँ गएको छ भने अर्को ठाउँ पुगिराख्ने होइन, तर त्यहाँ चाहिँ छ भनेर मलाई शङ्का चाहिँ छ सर, किनभने त्यसले अरू आफ्नो मान्छेहरूलाई भुटानको नम्बरदेखि कल गरिहिँडेको थियो अरे पहिला होइन, त्यो नम्बरहरू पनि म छ, तर मलाई त अफेन गरिहालेको छ, फोनहरू लाग्दैन होइन। मेरो साथीहरूकोदेखि गर्दा पनि लाग्दैन छैन, त्यो नम्बरहरू छ। यसलाई मैले चाहेर मैले साँच्चीकै खोजी नै गरेको छु भने त्यही नम्बरद्वारा पनि खोज्नु सक्छु नि होइन र सर?
हो हो, तपाईँले यतिखेर तपाईँले सम्बोधन गरेर बोलाउँदै हुनुहुन्छ।
तर यसले मलाई नपत्याएको बोलाइ मात्रै राखेको छु। उसलाई सरल तरिकाले कन्ट्याक्टमा आओस् आओस् मात्रै भनिरहेको छु होइन। मैले चाहेछु भने मैले त्यही नम्बरहरू लिएर मैले यो यो ठाउँको यो नम्बर कसरी हो भनेर त्यही नम्बरदेखि पनि म खोजी गर्न सक्छु नि सर होइन। तर म अझै के भन्न चाहन्छु भने सल्लाहले राम्रोसँग घरमा फर्केर कन्ट्याक्टमा आओस् भन्नु मात्रै चाहन्छु सर।
तपाईँको माग जसरी भए पनि एकचोटि सम्पर्कमा आउनु र यथार्थ कुरा के हो, यदि मसँग बस्नु चाहनुहुन्छ भने मसँग बस्नु, यदि बस्नु चाहनुहुन्न भने मलाई डिभोर्स दिनु, जानुहोस् भन्नुहुन्छ तपाईँ।
मेरो चाहिँ त्यही छ योजना होइन। अब यतिसम्म भइसकेपछि त अब मिलेर बस्ने नबस्ने त त्यो भोलिको दिनमा थाहा हुन्छ सर, उसले भेटिसकेपछि होइन। तर सबैभन्दा पहिलो कुरो चाहिँ के भन्न चाहन्छु भने कन्ट्याक्टमा चाहिँ चाँडोभन्दा चाँडो आओस्।
भनेको मतलब तपाईँहरू बिहे गरेको चाहिँ कति महिनासँगै बस्नुभयो र छुट्नुभयो?
हाम्रो त बिहे गरेको त 6-7 महिना 6-7 वर्ष भयो होइन सर।
6-7 वर्ष भयो।
हजुर, 3 वर्ष विदेश बस्नुभयो। अनि
भनेपछि खासै सँगै बस्नुभएको छैन।
खासै हाम्रो त
तपाईँहरूको लभ म्यारिज हो या त तपाईँहरूको माङ्गी बिहे हो?
लभ म्यारेज जस्तो म लभ म्यारेज भन्दा लभ म्यारेज पनि होइन, मागी भन्दा मागी पनि होइन, खै कस्तो कस्तो छ।
भनेपछि तपाईँहरू कस्तो देखा माङ्गी जस्तो पहिले देख्नुभएको थियो, देखादेख भएको थियो?
मागी जस्तै हो सर। मागी जस्तै देखादेख भएको सर, देखादेख भयो होइन। अनि त्यहाँदेखि एकैचोटि माइती।
कति महिना चाहिँ, कति महिना कति वर्ष चाहिँ तपाईँहरूको एक अर्कामा लुकी लुकी हेराहेर गरेर तपाईँहरू बिहे गर्नुभयो त?
खै सर त्यो त थाहा भएन सर,
भनेपछि कसरी मनमा मनमा नै मन पराउनु भयो अथवा मनमा नै मन पराइसक्नुभयो र तपाईँहरूको बिहे परिणतमा भयो तपाईँहरूको प्रेम, होइन? यसरी बुझ्न सकिन्छ।
त्यस्तै होला नि सर। अब
भनिदिनुहोस् आज तपाईँको मनको पीडा खुलाइदिनुहोस्। तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ, के भनेर ल्याउनु भएको थियो, के भनेर फकाउनु भएको थियो भनिदिनुहोस् आज। श्रीमानले टुल्लु टुल्लु हेर्दै बस्नुभएको छ।
मैले मन पराउनु भन्दा पनि बढी चाहिँ त्यसैले मन पराएको हो होइन। मैले नचाहँदा नचाहँदा पनि त्यसकै जबरजस्तीले मैले बिहा गरेको होइन। तर अन्तिममा त्यसले मैले यही कुरा भनेको थिएँ, मैले बिहा गर्ने इच्छा पनि छैन र म बिहा गर्ने योजना पनि छैन, म यस्तो मान्छे भनेर भनिसकेको थिएँ होइन। अनि उसैले धेरै कुराहरू गर्न थाल्यो। अनि गरेपछि मेरो त घर पनि भएको, घरमा आएर ऊ आफै बसिने कि, अनि मेरो त पसलमा बस्दै छोरी र म त होइन। तर उसले आफै उसकै जबरजस्तीले अनि एउटा बिहे गरेको छ।
मतलब उहाँले चाहिँ धाक्को धाइ गर्यो, धाक्को धाइ गरिसकेपछि तपाईँ त्यहाँ उहाँसँग बिहे गर्नुभयो, तर बिहेको परिणाम भने आज उहाँले लथालिङ पारेर छोडेर जानुभयो।
त्यही हो। हजुर,
त्यो पनि यो कसको कसको घरमा एउटा यहाँ रुम छ, रुमको म्यानेजमेन्ट गर्न निकै गाह्रो परेको छ। एउटा 4 वर्षको छोरा पनि छ, छोराले पनि तपाईँ हेरेर बस्नुभएको छ, तर यतिखेर तपाईँको श्रीमान सम्पर्कविहीन भएको छ। आखिर धेरै पैसा लिएर एकैचोटि आउँछु भन्ने हो कि? पक्कै पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ दाइ प्लिज, हामीले तपाईँको मिसेससँग कुरा गरेको छौँ, तपाईँको श्रीमतीसँग कुरा गरेको छौँ, तपाईँको सानो 4 वर्षको भुल्टुङ छोरा छ, त्यो 4 वर्षको छोराले तपाईँले कुरिराख्नु भएको छ मेरो बाबा कहिले आउनुहुन्छ भनेर। यदि तपाईँ सम्पर्कमा जसरी पनि जोडिनु होला, तपाईँको छोराको लागि भए पनि जोडिनु होला, तपाईँको श्रीमतीको लागि भए पनि जोडिनु होला। यदि तपाईँको श्रीमतीलाई मट्टी ढ्याक्सी भएर मन परेन भने पनि एकचोटि आएर सम्बन्ध के हो र निचोड अवस्थामा ल्याइदिनु होला, किनकि तपाईँको श्रीमती बार बार सामाजिक सञ्जालमा आइरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ जीवनमा तपाईँ मरेर पुरेको अवस्थामा पनि तपाईँको कङ्गाल खोतालेर भए पनि म यहाँ ल्याएरै छोड्छु भनेर तपाईँको हड्डी मकाउने भनेर उहाँले भनिसक्नु भएको छ। हामी अन्त्यमा छौँ। तपाईँको श्रीमान यतिखेर बसेर ठुलो ठुलो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब छोरा र श्रीमतीको त उसलाई त माया भएन होइन, तर आफ्नो व्यवहारिकताहरूलाई समेट्नु लागि पनि उहाँ चाँडोभन्दा चाँडो आओस्। मलाई भेट्दैन, मलाई खोजेर मलाई जति खोज्दा पनि भेट्न सक्दैन भन्ने शङ्का चाहिँ त्यो मनमा चाहिँ एउटै पनि नरहोस् भन्छु कि सर।
भनेपछि तपाईँको मरेर पुरेको अवस्थामा पनि कङ्गाल निकाल्दै हुनुहुन्छ तपाईँ, त्यहाँसम्म खोज्नुहुन्छ।
म त निकाल्ने हो, हो म त खोज्ने हो सर, किनभने उसको सबै भित्र उसको हड्डीभित्रको त्यो रगत खिएर गए तापनि म छोड्दिनँ कि सर।
हस्, आजको बसाइमा म पनि बिदा हुन चाहन्छु। प्लिज दाइ, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि तपाईँको श्रीमतीलाई जसरी हामी सम्पर्क गराउनु होला र यदि तपाईँको श्रीमतीको नम्बर छैन भने पनि हामीले दिएको यो भिडियोको स्क्रिनमा नम्बर छ, त्यहाँ कल गर्नुहोला र कल गरिसकेपछि हामीसँग पनि जोडिन सक्नुहुनेछ। तपाईँहरूको समस्या के हो एकचोटि बसेर बात कुरा हामी गर्नेछौँ भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।